दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म अनलाइन चौतारी खबरबाट घनश्याम केसी। आज हामी जहाँ यस ठाउँमा 22 धारा, काठमाडौँको 22 धारा भन्ने ठाउँमा आउँदै गर्दाखेरि एकजना रुकुममा जन्मिनुभएका, सँगै हामी विदेश छँदाखेरि सँगै एउटै कम्पनीमा काम गर्नुभएका एकजना दाजुसँग आज भेटघाट भयो होइन। उहाँसँग आज म उहाँ दाजुभाइसँग मिलेर एउटा सानो भिडियो गराउनु त भनेर मैले अनुरोध गरिसकेपछि उहाँ आज मसँगै हुनुहुन्छ। हामी दाजुभाइ मिलेर आज थोरै गाउनेछौँ र उहाँ एकदमै विदेशमा धेरै वर्ष पहिलेदेखि नै एउटा सँगै एउटै कम्पनीमा काम गरेको दाजु होइन, हामी सँगसँगै सहकार्य गरेको दाजु आज मसँग यसरी भेट हुन पाउँदा, उहाँसँग यसरी कुराकानी गर्न पाउँदा उहाँसँग धेरै खुसी लागिरहेको छ। म उहाँलाई थोरै कुराकानी गर्न चाहन्छु, किनभने हामी आज यसरी भेट हुँदै गर्दाखेरि कम्तीमा पनि हामी लगभग 3 वर्ष जति भयो होला। किनभने म पनि त्यही मलेसियामा काम गर्दै गर्दाखेरि मैले पनि आफूले पनि 9 वर्ष जति काम गरेर आएको मान्छे होइन। आज उहाँ यसरी आउनु भएको छ र जति पनि यस भिडियो हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, म पनि एउटा मलेसियामा इकोसप सुपर मार्केटमा काम गर्ने क्रममा होइन, धेरै राम्रो कम्पनी छोडेर मैले एउटा समस्या भनौँ न, मलाई कतिपय हेर्ने दर्शक श्रोताहरूले जहाँ त्यस ठाउँमा बस्ने साथीहरूले चाहिँ मलाई चाहिँ अब त्यसरी गयो भनेर धेरै गुनासो गर्नुभएको थियो र त्यो यति राम्रो मान्छे कसरी गयो भनेर भन्नुभएको थियो। तर आज मैले त्यो स्पष्ट यस भिडियो मार्फत म तपाईँलाई खुलाउन चाहन्छु, किन भनेपछि मेरो आफ्नै समस्या र परिस्थितिले गर्दाखेरि म इकोसपबाट नेपाल आएको हुँ। नेपाल आएको चाहिँ कम्तीमा पनि अहिले चाहिँ 2 वर्ष जति हुनै लाग्यो। किनभने कम्पनीमा एकदमै राम्रो काम, राम्रो दाम पाएको मान्छे आज म होइन, त्यस इकोसप सुपर मार्केटलाई धेरै सम्झिरहेको छु र म धेरै सम्झिन पनि चाहन्छु। आज त्यसै गरी अझै पनि दाजु 10-12 वर्ष बसेर पनि फेरि पनि त्यही कम्पनीमा चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्छ होइन। एकदमै राम्रो कम्पनी चाहिँ एकदमै खुसी लाग्छ। त्यस कम्पनीमा मलाई साथ सपोर्ट गर्ने सम्पूर्ण त्यस ठाउँका सबैलाई म सम्झन चाहन्छु। एक मुष्टमा रूपमा संसारी भाइ सबैलाई सम्झिन चाहन्छु। अब म थोरै दाइसँग कुराकानी गर्न चाहन्छु। दाइले के भन्नुहुन्छ? हजुर दाइ नमस्ते।
नमस्ते।
के छ तपाईँको आज यसरी दाजुभाइको भेटघाट भयो होइन, धेरै खुसी लागिरहेको छ, के भन्न चाहनुहुन्छ त?
भन्न त अब के भन्नु, खुसी लाग्यो, सँगै काम गरेको हो, एउटै कम्पनीमा काम गरियो।
हजुर।
खुसी लागेको छ। यसरी अब सधैँ भेट भइराखोस्। हाम्रो कम्पनीमा काम गर्ने एउटा बेग्लै कुरा भयो, हामी साथीभाइ दाजुभाइ भनेको आफ्नो ठाउँमा छ। हामी आफ्नो मायाहरू नमारौँ कसैले पनि, सबै एकै ठाउँमा भएर हामी सबै नेपाली हौँ, आएर भेट होइन्छ जताकतै सबैको माया बराबर हुनुपर्छ। यसरी दाजुभाइ भेट हुने गरौँ सबैजना।
पक्कै पनि दाजु, आज मैले खुलाइसकेँ होइन। अब तपाईँले मलाई भेट गर्दै गर्दाखेरि भन्नुभएको थियो होइन, तिमी त्यस्तो मान्छे किन यसरी भागेर आएको भन्ने एउटा गुनासो धेरै त्यहाँ काम गर्ने साथीहरूलाई थियो होइन। मलाई चाहिँ आफ्नै समस्या, आफ्नो होइन परिस्थितिले गर्दाखेरि म आएको हुँ होइन। मलाई कसैले त्यस ठाउँमा कसैले धमकी लाएर त्यस्तो तरिकाले म चाहिँ आएको होइन होइन। आज यस भिडियो हेर्ने दर्शक क्लोज त हुनुहुन्छ नि त होइन। त्यही भएर अब तपाईँ हामी के गर्ने भन्ने सोचिरहेको छौँ आज?
आज खै भाइले एउटा गाना गाउँ भन्दैछ, अब यसो लगाइदिउँ नि त एउटा गाना।
अब हामी आज यस ठाउँमा आउँदै गर्दाखेरि जहाँ 22 धारामा आएको छौँ, यस ठाउँमा अब हामी दाजुभाइले एउटा कस्तो खाले गीत गाउँ? लोकगीत, आधुनिक, पप, रिमिक्स, कस्तो गीत गाउँ हामी?
लोकगीत।
लोकगीत गाउँ है।
ल, कस्तो? एउटा सानो एउटा टुक्रा गाउँ न।
ल, सुरु तपाईँले गर्नुहोस्, त्यसपछि म गरौँला है।
ल, ल है त।
ल।
भेट होस् भनी देउतालाई भागिन् कि कठै उनी पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारी जाउँ भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु क्यारी जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा।
आकाशमा तिन
तारा तिनै हुन्, हाँस्ने बोल्ने दिन हाम्रा यिनै हुन्, पुग्ने मन थियो हिजो अस्तिमा।
आजसम्म यतै छु, क्यारी जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा। आजसम्म यतै छु, क्यारी जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा।
दर्शकवृन्द, हामीले जहाँ दाजुभाइ मिलेर एउटा गीत गायौँ होइन, एकदमै खुसी लागिरहेको छ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, मैले भर्खरै एउटा गीत पनि सार्वजनिक गरेको छु, जहाँ तपाईँहरू सलेरी टिभी युट्युब च्यानलमा गएर हेरिदिनु होला। मेरो एकदमै पहिले पनि मेरो दोस्रो स्वरमा सजिएको गीत सलेरी टिभी युट्युब च्यानलमा आइसकेको छ। पक्कै पनि तपाईँले त्यस ठाउँमा गएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो गीत एकदमै भनौँ न मार्मिक गीत बनेको छ। म पहिला स्याड गीत गाउने मान्छे, पहिला पनि परदेशी गीत गाउने मान्छे, अहिले चाहिँ स्याड गीत बजारमा ल्याएको छु। पक्कै पनि तपाईँले स्वदेश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा छोडिदिनु होला। र अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दाइ?
केही छैन, सबैजनाले हामीलाई माया गरिदिनु होला सबैजनाले, त्यति नै हो।
पक्कै पनि दर्शकवृन्द, उहाँले भनिसक्नु, सबैजनाले माया गरिदिनु होला। मेरो गीत अब केही महिनापछि भिडियोमा पनि आउनेछ। तपाईँहरू अलि अडियो चाहिँ सुन्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सलेरी टिभी युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला र मेरो भिडियोमा आउने हरेक अनलाइन चौतारी खबरबाट हरेक ठाउँको भिडियो जस्ताको तस्तै आउँछ भन्दै, जहाँ आज यस 22 धारामा आज मेरो प्रिय दाइ थमन पुनसँग म यसरी भेट गर्न पाउँदा, उहाँसँग भिडियो बनाउन पाउँदा धेरै खुसी लागिरहेको छ भन्दै, यस्तै गरी तपाईँहरूसँग पनि जहाँ विदेशमा रहनुको साथीहरू, मसँगै काम गर्ने साथीहरू तपाईँहरू पनि आउनुहोला, तपाईँसँग पनि यसरी रमाइलो कुराकानी गरौँला भन्दै, म तपाईँहरूकै सुख दुःखको सहयात्री अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।